अब यस्तो छ, हिजो अब अकल्पनीय घटना घट्यो। अब ध्रुवे हात्तीले अब रेकर्डै वर्ल्ड कपमा मेसीले, एम्बापे र रोनाल्डोले रेकर्ड राखेको चाहिँ उसले पनि रेकर्डै राख्न उद्धत जस्तो देखियो। अब विगतमा 23 जनालाई मारिसकेको हात्तीले अब 2 जना सहित 25 जना मार्यो। अब अहिलेसम्म अब हात्तीलाई नियन्त्रणमा पटक पटक प्रयासबाट नै हात्ती उम्किन सफल भएको छ। अब अहिले जो भरतपुर वार्ड नम्बर 23मा बसोबास गर्ने आशिका बोटेको जुन ऊ स्वयं र उसको छोरा भरत बोटे 4 वर्षका दुवैजनाको मृत्यु भइसकेको छ। र यसलाई चाहिँ हामी हिजो करिब 11:30 बजेको घटनालाई लिएर हामी दुखी पनि छौँ। अब यो अहिले घटना भइसकेपछिको चाहिँ अवस्था कस्तो देखियो भन्दा अब त्यहाँ अब हात्ती आएर आक्रमण गरिसकेपछि आफ्नो ज्यान जोगाउनको लागि उहाँहरू आफैले आफ्नो घर समेत आगो लगाउनु पर्ने अवस्था सिर्जना भयो। किन भन्दा यदि त्यो नलगाएको भए बाँकी रह्यो अरू 5 जनाको पनि ज्यान जान सक्थ्यो। यसले चाहिँ एकदम हामीलाई पीडा नै दिएको छ। अब यो हिजो बेलुका आफै स्वयं म आफै पनि उपस्थित छु। अब राहतका प्रक्रियाहरू झन्झटिलो हुने वा अरू चिजहरू पनि हुन सक्थ्यो। अब यसलाई चाहिँ हामी चितवन राष्ट्रिय निकुञ्ज कार्यालयसँग, नेपाली सेनासँग, जुन नयाँ गोरखगढसँग समन्वय गरेर हिजो हामीले केही समय त राप्तीको पुलमा पनि हामी धरनै दिएर पनि बस्यौँ। किन भन्दा यसका कानुनी झन्झटहरू जो उसका नागरिकता वा लाल पूर्जा खोज्ने वा बोटे समुदाय हो, उनीहरूको लागि धेरै किसिमका झन्झटहरू हुन सक्थ्यो। यसलाई चाहिँ अब चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले चाहिँ चाँडोभन्दा चाँडो यसलाई आवश्यक प्रक्रिया पुरा गरेर चाहिँ राहत दिने भन्ने कुरा गरेको छ। फेरि आवश्यक प्रक्रिया पुरा भनेको अर्थ अरू कानुनी झन्झटका कागजहरू हेर्ने होइन कि मात्रै उसलाई उसको निधन भयो, उसलाई चाहिँ चाँडो राहत दिने भन्ने कुरा हो। अब उसलाई त्यो हामीले चाहिँ तिनवटा चिजमा, हामी चारवटा चिजमा चाहिँ हामीले त्यहाँ सहमति पनि गऱ्यौँ। पहिलो, उसलाई चाहिँ बिना कानुनी झन्झट राहत उपलब्ध गराउने। दोस्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्जले उसको जुन मृतकको छ अब परिवार बस्नको लागि घर निर्माण गरिदिने दोस्रो। त्यसपछि तेस्रो चाहिँ हात्तीलाई चाँडोभन्दा चाँडो नियन्त्रणमा लिएर अब यसलाई छोड्ने होइन कि उसलाई एउटा कान्जी हाउस बनाएर राख्ने। र चौथो चाहिँ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका आवश्यक पहलहरू गरेर कसरी हुन्छ समुदाय स्तरमा नि सचेतना कायम गर्ने भन्ने कुरा चाहिँ भएको छ।